तीन तहका सरकार गठन भई अधिकार विकेन्द्रीकरणको उच्चतम अभ्यास थालिएको छ। केन्द्रमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकार गठन भई नागरिकको अधिकारको संरक्षण तथा विकास तथा सुशासन पालना तीव्र पार्न अहिलेको सङ्घीय संरचना खाँचो महसुस भई यस प्रकारको राजनीतिक व्यवस्था अवलम्बन गरिएको सर्वविदित छ। राजनीतिक व्यवस्थाको परिवर्तनको मूल उद्देश्य जनआकाङ्क्षीहरूको तीव्र गतिमा परिपूर्ति हो। यस अवस्था समेत विगतको ढङ्गले हुने गरेको कामकाज वा कार्यशैली र सोचमा परिवर्तनको नागरिकमा अपेक्षा छ। यसको लागि राजनीतिक दल, नागरिक समाज, कर्मचारी तन्त्र सबै संवेदनशील हुनुपर्दछ। कुनै एक पक्ष मात्रको प्रयासबाट जनअपेक्षा पुरा हुन सक्दैन। खास गरी पछिल्लो समयमा समेत सुशासन अवस्था जहाँको त्यहीँ छ। वित्तीय अनुशासनहीनता अवस्था कायमै छ। मनपरी तथा खुलेआम भ्रष्टाचार देखिन्छ। जनसर्वसाधारण नागरिकका लागि आपतजनक मात्रै होइन, अहिलेको राजनीतिक व्यवस्थाका लागि घातक छ। अनियमितताको विभिन्न श्रृङ्खला जारी रहने क्रममा धनगढी स्थित यातायात व्यवस्थापन कार्यालय समेत भ्रष्टाचारको अखडा बनेको छ। खास गरी सवारी साधन चालक अनुमति पत्र वितरण प्रक्रियामा हुने अनियमितता लाजमर्दै छ। लाइसेन्सहरू रुपियाँ लिएर बिक्री गर्ने परिपाटी देशको यातायात सुरक्षा अवस्थालाई कहाँ पुर्याउला भन्ने सहज अनुमान गर्न सकिन्छ। प्रदेश 7 मा वर्षौँ बढ्दै गएको सडक दुर्घटना मूल कारण चालकको कमजोरीले हुने बताइँदै आएको भए पनि कसैको चेत खुलेको छैन। यातायातको कर्मचारी र ट्राफिक प्रहरीको मिलोमतोमा मोटो रकम असुलेर ट्रायल अनुत्तीर्ण समेतलाई लाइसेन्स प्रदान गर्ने परिपाटी रोक्नु पर्दछ। नागरिकको सुरक्षा प्रमुख कुरा हो। राज्यले नै पैसा लेनदेन गरी नागरिकको सुरक्षासँग सम्झौता गर्न मिल्दैन। यसको रोकथामका लागि पहिलो चरणमा ट्रायल हुने स्थलमा सीसी क्यामेरा जडान गरिनु साथै निष्पक्ष अनुगमन समिति गठन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, ताकि अनुत्तीर्ण भएका लाइसेन्स जारी गर्ने बाटो बन्द होस्। पहिलो चरणमा हामी यही ज्ञापन मार्फत सम्बन्धित निकायलाई सचेतनापूर्वक आग्रह गरेका छौँ। यस सचेतनापूर्वक पत्रलाई अवज्ञा गरिएमा हामी अर्को चरणको विरोधमा प्रवेश गर्ने समेत सचेत गराउन चाहन्छौँ। धन्यवाद।